नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गरेपछि संसदमा विपक्षी दलहरूको विरोध। प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने अडान।
भूमि अध्यादेशलाई नियमित विधेयकको रूपमा अघि बढाउने सत्तारूढ दलको निर्णय, असन्तुष्ट दलहरूको गुनासो पनि सम्बोधन गरिने।
सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आग लागि 16 जनाको उद्धार। काठमाडौँको तिनकुने स्थित विद्युत पोलमा पनि आग लागि।
बाँकेको जानकी गाउँपालिकामा विभिन्न कुप्रथाका कारण महिला तथा किशोरीहरू पीडित, चेतना अभावमा महिलाहरू विभिन्न अवसरबाट समेत वञ्चित।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स खेल्दै पहिलो खेलमा हार बेहोरेका दुवै टोली पहिलो जितको खोजीमा।
प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध पारेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि विपक्षी दलहरूले बैठक अवरुद्ध पारेका हुन्। उनीहरूले राम्रो काम गरिरहेको राष्ट्र सेवकलाई सरकारले पुरस्कृत गर्नुको सट्टा बर्खास्त गरेको भन्दै आपत्ति जनाएका छन्। सांसद शक्ति बस्नेतले यो विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने जानकारी गराए।
बदलिदो भूराजनीतिक परिस्थितिमा राष्ट्रिय हितका मुद्दाहरू थप गम्भीर र संवेदनशील बन्दै गइराखेका छन्। तर सरकार यी सबै विषयहरूप्रति लाई व्यवस्था गरिराखेको छ र बेखबर जस्तै देखिन थालिराखेको छ। सभामुख महोदय, राज्यका महत्त्वपूर्ण अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सरकार सर्वसत्तावादको अभ्यास गर्न उद्धत भइराखेको छ। सरकार उसो त स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरूको बिचौलियाहरूको हित रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू, अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन।
सांसद बस्नेतले बोलिसकेपछि विपक्षी दलका सांसदहरूले आफ्नो सिटबाट उठेर विरोध गरेका थिए। सभामुखले पटक पटक आग्रह गर्दा समेत सांसदहरू सिटमा बस्न मानेनन्। सरकारले बिचौलियाको आडमा सर्वसत्तावाद लाद्न खोजेको उनीहरूको आरोप छ।
संसदमा रहेका विपक्षी दलहरूले कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनबाट विरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले शक्ति प्रयोग गरेर सरकारले घिसिङलाई पदबाट बर्खास्त गरेको निष्कर्ष निकाल्दै सडक र सदनबाट विरोध गर्ने निर्णय गरिएको रासोपा प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। विधि विधान विपरीत 2/3 बलमा घिसिङलाई पदबाट हटाउने कामका साथै सरकारका अन्य क्रियाकलाप विरुद्ध समेत एक भएर आवाज उठाउने निर्णय भएको उनले बताए।
तसर्थ यो विधि प्रक्रिया सबै मिचेर सङ्ख्याका आधारमा, संसदमा भएका सङ्ख्याका दम्बका आधारमा एउटा व्यक्ति जसले सामान्य अरू कर्मचारीभन्दा उत्कृष्ट काम गरेको छ, जसले देशहितकै लागि काम गरेको छ, त्यस्तो व्यक्तिलाई त्यो एकाध उहाँहरूको कुरा नमानिदिएको या उहाँहरूको भनेको जस्तो नभएको कारणले जो निकाल्ने प्रपञ्च रचेको छ त्यसको विरुद्ध सबै ठाउँमा सशक्त प्रतिरोध हुन्छ।
देशको हितका लागि उत्कृष्ट काम गर्ने कर्मचारीलाई आफूले भनेको कुरा नमान्दा सरकारले जबरजस्ती निकाल्ने कामको प्रतिकार हुने उनले बताए। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी विषयमा मात्रै छलफल भएको र कुलमान घिसिङका विषयमा कुनै छलफल नभएको जानकारी गराएका थिए।
सरकारले भूमि अध्यादेशलाई नियमित विधेयकको रूपमा अघि बढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तापक्षीय दलका शीर्ष नेताको बैठकले भूमि अध्यादेश फिर्ता लिएर नियमित विधेयकको रूपमा अगाडि बढाउने निर्णय गरेको हो। भूमि सम्बन्धी अध्यादेश अघि बढ्न सक्ने अवस्था नरहेकोले विधेयकका रूपमा अघि बढाउने सहमति भएको काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। नियमित विधेयकका रूपमा अघि बढाउँदा अन्य सत्तारूढ दलहरूले राखेका विषयलाई पनि सम्बोधन गरिने उनले बताए।
भूमि सम्बन्धी अध्यादेशकै विषयमा केन्द्रित थियो। अब यो अध्यादेश अध्यादेशमा जान सक्ने अवस्था रहेन।
आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो। र
चैत्र 18 गतेपछि निष्क्रिय हुने भएपछि सत्तारूढ दल भूमि सम्बन्धी अध्यादेशबाट पछि हटेको हो। सरकारले जारी गरेका अन्य अध्यादेश अघि बढे पनि केही सत्ता साझेदार दलले विरोध जनाएपछि भूमि सम्बन्धी अध्यादेश अघि बढ्न सकेको थिएन। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूको उपस्थिति थियो।
गृहमन्त्री रमेश लेखकले भक्तपुरको दुधपाटी स्थित जुद्ध बारुद यन्त्र कार्यालयको नयाँ कार्यालय भवनको उद्घाटन गरेका छन्। भक्तपुरमा आयोजित एक समारोहका बीच गृहमन्त्री लेखकले आज दुधपाटी स्थित जुद्ध बारुद यन्त्र कार्यालयको नयाँ कार्यालय भवनको उद्घाटन गरेका हुन्। नेपाली सेनाको जग्गा लिजमा लिएर सञ्चालनमा रहेको बारुद यन्त्रका लागि चाहिने आवश्यक जग्गा उपलब्ध गराउन गृह मन्त्रालय सकारात्मक रहेको र त्यसका लागि सहयोग गर्न तयार रहेको बताए। काम नलाग्ने अवस्थामा रहेका दमकललाई म्युजियममा रूपान्तरण गर्न निर्देशन दिँदै मन्त्री लेखकले विपदमा दमकलले पुर्याएको सेवाको प्रशंसा गरेका छन्।
व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले संचारको आवाज कुल्चिन्छ। राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, संचारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र। अब तपाईँ साथीहरू भन्नुहोस्, लोकतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो, गणतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो? मैले भन्नै परेन नि। एउटा व्यवस्था आउने बित्तिकै सञ्चार जगतका कार्यालयहरूमा धावा बोल्छ, तिमीहरू यो लेख्न पाउँदैन र त्यो लेख्न पाउँदैनौ भन्छ, लेखेका पत्रिका लगेर आफ्नो कार्यालयमा लैजान्छ, सिल गर्छ, सिज गर्छ, पत्रकारलाई धम्काउँछ, तर्साउँछ, जेल हाल्छ र आफ्नो मात्रै गुणगान गर भनेर भन्छ, अरू कुनै कुरा बोल्न पाउँदैनस् भन्छ। त्यो पनि व्यवस्था यो देशले बेहोरेको, त्यो व्यवस्था भनेको राजतन्त्रको व्यवस्था हो, राजाको व्यवस्था हो, पञ्चायतको व्यवस्था हो। त्यसपछि मुलुकमा लोकतन्त्र आयो, मुलुकमा गणतन्त्र आयो।
नेपालको पहिलो दमकल सेवा जुद्ध बारुद यन्त्र कार्यालय हो। आफ्नै जग्गामा नभएर लिजमा सञ्चालन भइरहेको यो कार्यालय अहिले नयाँ भवन सञ्चालनमा आएसँगै सेवा दिन कुनै कन्जुसियाई नरहेको कार्यालय प्रमुख विजय धौभडेलले बताए। नवनिर्मित कार्यालय भवनबारे जानकारी दिँदै उनले जग्गाका लागि मन्त्री लेखकलाई अनुरोध गरेका छन्। तत्कालीन राणा शासनकालमा जुद्ध शमशेर राणाले आफ्नै नाममा 94 सालमा स्थापना गरेको यो बारुद यन्त्र 2001 सालमा स्थापना गरिएको थियो। राणाकालमा अग्नि नियन्त्रणका लागि स्थापना गरिएको अझै पनि सेवाकालीन रूपमै रहेको छ। गृह मन्त्रालय मातहत रहेको यस कार्यालयले हरदम सेवा दिँदै आएको छ। 50 वर्षका लागि जग्गा लिजमा लिएर नेपाल सरकार सहरी विकास तथा भवन निर्माण विभाग सघन सहरी तथा भवन निर्माण आयोजना बबरमहल काठमाडौँले 2077 साउन 6 गते ठेक्का सम्झौता गरी भवन निर्माण थालेको थियो। कुल 5,76,98,658 रुपैयाँ 77 पैसाको लागतमा निर्माण सम्पन्न भएको भवन 2081 कार्तिक 1 गते कार्यालयलाई हस्तान्तरण गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने कानून ल्याउन लागि भन्दै प्राधिकरणमा कार्यरत कर्मचारीहरूका संगठनले विरोध जनाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 तुरन्त फिर्ता गर्नुपर्ने माग राख्दै आधिकारिक ट्रेड युनियन प्राधिकरणले कार्यालयमा धरना दिएका हुन्। उनीहरूले हवाई क्षेत्रमाथि निजीकरण गर्न लागि भन्दै विरोध जनाएका छन्। दुई विधेयक देशको हितमा नरहेको भन्दै विरोध गरिएको आधिकारिक ट्रेड युनियन नेपाल नागरिक उड्डयन प्राधिकरणका अध्यक्ष सुभाष कोइरालाले बताएका छन्। उनले सरकारवालासँग कुनै छलफल नगरी ल्याइएको भन्दै विधेयक फिर्ता नभएसम्म निरन्तर आन्दोलन गरिने उल्लेख गरे।
प्राधिकरण विधेयक, हवाई सेवा प्राधिकरण, नेपाल नागरिक प्राधिकरण विधेयक 2081 र हवाई सेवा प्राधिकरण विधेयक 2081 को सम्बन्धमा जुन संसदमा पेश भएको छ र भोलिको मितिमा टेबल हुँदैछ यो विधेयक, यो विधेयकको विषयमा म हामी आधिकारिक ट्रेड युनियनको तर्फबाट यो घोर भर्सना गर्दछौँ। भर्सना गर्ने कारणहरू सरकारले जुन नियतले विधेयक प्रस्तुत गरेको छ त्यो विधेयक चाहिँ राष्ट्रघाती छ र कर्मचारीको पक्षमा छैन।
सरकारले ल्याएको विधेयक विमानस्थलको निजीकरण गरी राज्यको स्रोतको माफियाकरण गर्ने कुनियततर्फ लक्षित रहेको उनको आरोप छ।
सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आगलागी भएको छ। इटहरी उपमहानगरपालिका 6 मा रहेको 7 तले भवनको 5औं तलाबाट आगलागी भएको हो। आगलागी भएको फ्ल्याटमा होटल बरन्डा सञ्चालनमा थियो। उक्त होटलबाट आगलागी सुरु भएको प्रहरीको भनाइ छ। 7 तले भवनको 5औं तलाबाट आगलागी भएको हो। आगलागी भएको भन्दा माथिका अन्य तलामा रहेका मानिसहरू फसेपछि प्रहरीले उद्धार गरेको थियो। त्रसित एवं भयभीत भएर बसिरहेकाको उद्धार गर्न कठिन भएको थियो। उनीहरूमध्ये केहीलाई डोरीको माध्यमबाट उद्धार गरिएको हो। दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार आज बिहान 9:45 बजेतिर आगलागी सुरु भएको हो। आगलागीको कारण खुल्न सकेको छैन। आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ।
काठमाडौँको तिनकुनेमा विद्युतको पोलमा आगलागी भएको छ। आज बिहान लागेको आगो सुरक्षाकर्मीले दमकल र ग्यासको प्रयोग गरेर नियन्त्रणमा लिएका छन्। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। आगलागीबाट बिजुलीको पोलमा बाँधिएका तारहरू जलेका छन्। काठमाडौँमा रहेका पोलमा विद्युत सर्ट भएर पटक पटक आगलागीका घटना हुने गरेका छन्।
नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी केन्द्रबीच भागबण्डा समझदारी बनेपछि संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तिको बाटो खुलेको छ। जसअनुसार पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रकै संयोजकत्वमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन प्रक्रिया अघि बढाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार दुई आयोगका 10 पदाधिकारी भागबण्डामा सहमति भएको छ। शीर्ष नेताबीचको सहमतिपछि सोमबार नै मन्त्री परिषद बैठकले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा पदाधिकारी नियुक्तिका लागि 5 सदस्यीय सिफारिस समिति बनाउने निर्णय गरिसकेको छ। तीन दलका शीर्ष नेताबीचको समझदारी अनुसार पदाधिकारीको नाम सिफारिस गर्न मिश्रको संयोजकत्वमा यसअघिकै समितिलाई पुनर्गठन गरिएको हो। प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले बैठकमा सिफारिस समिति गठन गर्ने विषयमा मात्रै सहमति भएको बताएका थिए।
सर्च कमिटी अर्को गठन गर्ने भनेको प्रक्रिया अगाडि बढ्छ। त्यो सर्च कमिटी गठन गर्ने प्रक्रिया नेपाल सरकारले अगाडि बढाउँछ। नेपाल सरकारले गठन गर्ने सम्बन्धमा परामर्श भयो, छलफल भयो र नेपाल सरकारले यसलाई अगाडि प्रक्रिया अगाडि बढाओस् भन्ने कुरामा सहमति भयो।
प्रमुख तीन दलका शीर्ष नेतृत्व बीचको खिचातानीले 2079 साउनदेखि नै दुवै आयोग पदाधिकारी विहीन छन्। आयोगमा पदाधिकारी नियुक्ति नहुँदा पीडितका उजुरी छानबिन लगायत न्याय निरूपणका सबै काम अवरुद्ध हुँदै आएको थियो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोगमा गरी 64,000 भन्दा बढी उजुरी छन्। दुवै सदनबाट पारित भएको बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 15 मै प्रमाणीकरण गरेका थिए। संसदबाट विधेयक पारित भएको 2 महिनाभित्रै पदाधिकारी नियुक्ति गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार सरकारले गत कार्तिकमा पूर्व प्रधान न्यायाधीश मिश्रकै नेतृत्वमा 5 सदस्यीय सिफारिस समिति पनि गठन गरेको थियो। समितिले खुल्ला आवेदन गरेर 40 जना छनौट गरी अन्तर्वार्ता लिइसकेपछि पदाधिकारी छनौट गर्ने क्रममा विवाद भएको थियो। दलीय आधारमा सिफारिस समितिमा रहेका सदस्यहरूले आफ्नो दलको प्रतिनिधित्व गरेर छनौटको अडान लिएपछि समितिमा सर्वसम्मति भएन। बहुमत र अल्पमतका आधारमा निर्णय लिँदा शान्ति प्रक्रियाको काममा विश्वसनीयता नहुने र त्यसले दूरगामी प्रभाव पार्न सक्ने भन्दै लामो समयदेखि पदाधिकारी नियुक्ति प्रक्रिया नै अवरुद्ध बनेको थियो। संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयमा पनि दलहरूले भागबण्डा मिलाउन खोज्दा न्यायिक प्रक्रिया गिजोलिएको कानुन व्यवसायीहरूको बुझाइ छ।
दलको दलीय भागभन्डामा कुरो नमिल्दाखेरि कानुन बन्न ढिलाइ भएको हो, यो निश्चित रूपमा तोकेरै भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो हुनु हुँदैन। हेर्नुहोस्, अब समाजले अहिलेको नेपालको बदलिँदो परिवेशले कानुन बन्नुपर्छ भनेर बोलिसक्यो, खोलिसक्यो भनेपछि यहाँ ढोकाहरू बन्द गरिएका छन्।
यहाँ त्यसले गर्दा यहाँ चाहिँ पहिले त्यो त्यसले गर्दा पनि एउटा कानुन बन्न ढिलाइ भयो। त्यसले गर्दाखेरि यो कानुन बन्न ढिलाइ हुँदाखेरि सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकेन, सबै अस्तव्यस्त भएका छन्, त्यसले मुलुक अस्तव्यस्त भएको छ।
यसअघिको समितिमा मिश्रकै संयोजकत्वमा पूर्व महान्यायाधिवक्ता खमबहादुर खाती, पूर्व राजदूतहरू अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य नियुक्त भएका थिए। गत कार्तिक 2 मा सरकारले उक्त सिफारिस समिति गठन गरेको थियो। पुस 1 मा समितिको पदावधि सकिएको थियो। पुनः सोही व्यक्ति र उस्तै प्रवृत्तिको सिफारिस समिति गठन गरिएकोले फरक परिणाम आउनेमा आशंका कायमै छ।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको छ। नेपालमा प्रजनन स्थिति, आन्तरिक बसाइसराई, राष्ट्रिय बसाइसराईको अवस्था, जनसाङ्ख्यिकीय लाभांश र जनसङ्ख्या प्रक्षेपण जस्ता विषयमा प्रतिवेदन सार्वजनिक गरिएको हो। केन्द्रीय तथ्याङ्क विभागले गरेको राष्ट्रिय जनगणना 2078बाट प्राप्त नतिजाको तथ्याङ्कीय र विश्लेषणात्मक प्रतिवेदन सार्वजनिक गरेको छ। यस अगाडि 30 भन्दा बढी तथ्याङ्कीय प्रतिवेदन र 4वटा विषयगत प्रतिवेदनहरू सार्वजनिक भइसकेको छ। सोही क्रममा मंगलबार विभागले थप 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा नेपालमा बसाइसराई र प्रजनन दरको डरलाग्दो अवस्था चित्रण गरिएको छ। तथ्याङ्क अनुसार नेपालमा कुल प्रजनन दर 2.1% भन्दा तल पुगेको छ। यो क्रमशः घट्दै गएको तथ्याङ्कले देखाएको छ। बढ्दो सहरीकरण र ढिलो विवाह गर्ने प्रवृत्तिले गर्दा काठमाडौँ जिल्ला र बागमती प्रदेशमा प्रजनन दर न्यून देखिएको छ। त्यस्तै जनगणना 2078ले आन्तरिक बसाइसराईको दर अर्थात् नेपालभित्र आफ्नो मूलथलो छोडी बसाइ सर्नेको अनुपात 29.2% देखिएको छ। यसमा सबैभन्दा बढी पहाडबाट मूलथलो छोड्ने 32% छन्। त्यसैगरी तराईबाट 28.9%, हिमालबाट 13.8%। यसमा पनि आन्तरिक बसाइसराई गर्ने अत्यधिक 37.6% महिला छन् भने पुरुषको संख्या जम्मा 20.6% मात्रै देखिएको छ।
पहाडको जनसङ्ख्या घट्दै जाने, तर पहाड र हिमालको जनसङ्ख्या घट्दै जाने र त्यसको चाप चाहिँ तराई र अर्बन सेन्टरहरूमा पर्ने, त्यसले गर्दा पहाडमा चाहिँ त्यो जनसङ्ख्यालाई टिकाइराख्ने एउटा निकै महत्त्वपूर्ण चुनौती रहने नै भयो सधैँ नै। त्यसलाई त्यो जनसङ्ख्यालाई कसरी टिकाइराख्ने भन्ने चुनौती हुने भयो। अर्को पाटो भनेको तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने। अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती, आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडमा छ।
त्यसैगरी नेपालबाट विदेशिनेको तथ्याङ्क हरेक वर्ष बढिरहेको छ। विदेश जानेको संख्या विक्रमसम्म 2058 सालमा 3.3%बाट 2078मा 7.5% पुगेको छ। यसमा पुरुषको अनुपात 82.2% र महिलाको 17.8% छ। यसरी प्रवास हुनेहरूको गन्तव्य देश सबैभन्दा धेरै 14% मध्यपूर्वका देश र करिब 11% भारत र 11% प्रशान्त महासागरीय देशमा गएका छन्। प्रतिवेदनका आधारमा आन्तरिक तथा बाह्य बसाइसराईका कारण 8 लाख भन्दा बढी घरधुरी खाली भइसकेका छन्।
यो डाटालाई एकचोटि हेरेर हामीले बजेट निर्माणलाई त्यता गरौँ। डाटा एकातिर बोल्छ, बजेट अर्कोतिर जान्छ, विकास अर्कोतिर जान्छ भने हामीले यसरी सर्वे गरेको अर्थ रहँदैन, यत्रो लगानी गरेको अर्थ रहँदैन। त्यस अर्थले पनि यसलाई चाहिँ एउटा चाहिँ मूल मन्त्र मानेर हामीले चाहिँ हाम्रा लगानीका क्षेत्रहरू, हाम्रा चाहिँ लगानी गर्नुपर्ने, पहिचान गर्नुपर्ने क्षेत्रहरू हामीले चाहिँ सही अर्थमा पहिचान गरेर त्यही अनुसार चाहिँ बल्लै बजेट एलोकेट गऱ्यो भने प्रतिफल प्राप्त हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले नेपालमा प्रजनन दरको अवस्था र भविष्यमा यसले पार्ने असरका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
पपुलेसन प्रोडक्टिभिटी पपुलेसन भएको नेपालमा अहिले राम्रो स्थिति छ, तर भएको पपुलेसनको जुन बिचको एजको हो 15-16देखि 40 वर्ष 45 वर्षसम्मको एज, त्यो बाहिर जानाले धेरैजसो यहाँ हुनुहुन्न, त्यसले पनि ठुलो समस्या निम्ताइरहेको छ। अब बिस्तारो यो एल्डर पिपुलहरूको सङ्ख्या बढ्ने, हाम्रो मेन प्रोडक्टिभ एज भएको व्यक्तिहरू नहुने र हामीले कसरी आफ्नो देशलाई सस्टेन गर्ने कुराहरू छ, त्यो कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ।
नेपालमा जनगणना 1968 सालबाट सुरु भएको थियो। सो समयदेखि प्रत्येक 10-10 वर्षको अन्तरालमा जनगणना गर्दै आएको छ, जसबाट देशमा बसोबास गर्ने नागरिकको अवस्था तथा सामाजिक परिवारको जनसाङ्ख्यिकीय अवस्थाको विषयमा विश्लेषण गर्ने गरिएको छ।
लामो समयदेखि आकांक्षीहरूले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर पदका लागि दौडधुप सुरु गर्दै आएका छन्। नयाँ गभर्नर नियुक्ति प्रक्रियादेखि स्वरूप ऐनमा प्रष्टै व्याख्या गरिएको छ, तर हाल मुलुकको निराशाजनक अर्थतन्त्रलाई सुधार गरी हाँक्न सक्ने व्यक्तित्वलाई यो पदले खोजिरहेको छ। नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्ति प्रक्रिया औपचारिक रूपमा अघि बढाएको छ। 2081 साल चैत 11 गते बसेको मन्त्री परिषद बैठकले अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। समितिलाई नयाँ गभर्नरका लागि योग्य उम्मेद्वार सिफारिस गर्ने जिम्मा दिइएको हो। हालसम्म नयाँ गभर्नरको पक्का दावेदार चयन नभए पनि यो विषयको चर्चा धेरै नै भइरहेको छ। ब्याङ्किङ क्षेत्र, सरकारी निकायदेखि मुलुकका बौद्धिक जमातमा समेत यो चासोको विषय बनिरहेको छ। तर हालको अवस्थामा नियुक्ति हुने गभर्नरका लागि चुनौतीको चाङले प्रतीक्षा गरेर बसिरहेको छ। मुलुकको असहज अर्थतन्त्रलाई गति दिन सक्ने व्यक्ति नयाँ गभर्नरको भूमिकामा नागरिकले हेर्न चाहेका छन्।
ब्याङ्कहरूमा को खराब कर्जाको अङ्क बढेर गएको छ, अनुपात बढेर गएको छ। ब्याङ्कहरूको लिलामीका सूचनाहरू निस्किराखेका छन्, लिलामी हुँदैन। ब्याङ्कले आफ्नै नाममा ल्याएर गैर व्यावसायिक सम्पत्ति राखेको छ जुन प्रयोजनविहीन हुन्छ। यी कुराहरूलाई कमसेकम पनि मौद्रिक नीतिकोबाट चिर्न सक्ने, सहजीकरण गर्नुपर्ने चाहिँ भूमिका अबको गभर्नरको हुन्छ।
हाल मुलुकको अर्थतन्त्रले सहज गति नलिएको अवस्था छ। पुँजीगत खर्च नबढेर नागरिकको हातमा नगद प्रवाह हुन सकेको छैन। अधिक तरलता भए पनि कम ब्याजदरमा समेत कर्जा प्रवाह हुन सकिरहेको छैन। प्रवाह भएको कर्जा पनि उत्पादनमूलक क्षेत्रमा गएको छैन। मुलुकको आर्थिक वृद्धि दर पनि अत्यन्त सुस्त गतिमा छ। FATF अर्थात् अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रेड लिस्टमा राखेको छ। यो वित्तीय जोखिम अब आउने नेपाल राष्ट्र ब्याङ्कका गभर्नरका लागि ठूलो चुनौती बन्ने देखिन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का प्रावधानमा अटाउने एवं मुलुकको प्रत्येक वित्तीय चुनौतीलाई निकास दिन सक्ने गभर्नर अब मुलुकले खोजिरहेको तर्क छ।
आफ्नो जुन मुख्य क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ एमए पास गरेको र विशेष गरी कार्य अनुभवमा चाहिँ उसले यस पूर्व बैंकिङ क्षेत्रमा विशिष्ट श्रेणीभन्दा माथि भएर काम गरेको अथवा विश्वविद्यालयमा प्राध्यापकभन्दा माथि भएर काम गरेको अथवा कुनै पनि कमर्सियल ब्याङ्कमा पनि एक प्रकारले कार्यकारी प्रमुखभन्दा माथि बसेर काम गरेको व्यक्ति हुनुपर्छ।
मन्त्री परिषद बैठकले अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। समितिमा पूर्व गभर्नर विजय भट्टराई र अर्थविद विश्व पौडेल सदस्य रहेका छन्। हालको गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत 24 गते सकिने भएकाले नयाँ गभर्नरको सिफारिस अनिवार्य नै छ। यसका लागि समितिले गभर्नर नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्ने हुन्छ। यी 3 जना मध्ये डेप्युटी गभर्नर मध्ये एकजनाका नाम सिफारिस गर्नुपर्ने हुन्छ। अरू 2 जना आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा दक्षता हासिल गरेका व्यक्ति हुनुपर्ने हुन्छ। यसअघि पनि नियुक्ति राजनीतिक भागबण्डाकै आधारमा हुँदै आएकोले यसपटक पनि सोही माध्यम अपनाइने प्रश्न छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नेकपा एमालेको भागमा परेपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पद नेपाली कंग्रेसको भागमा पुगेको चर्चा राजनीतिक एवं वित्तीय क्षेत्रमा भइरहेको छ।
बाँकेको जानकी गाउँपालिकाका विपन्न परिवारमा अहिले पनि विभिन्न खाले कुप्रथा विद्यमान हुँदा महिला तथा किशोरीहरू पीडित छन्। स्थानीय सरकारले कुप्रथा अन्त्यका लागि प्रभावकारी योजना निर्माण तथा सचेतना दिन नसक्दा नयाँ पिँढीका युवती तथा किशोरीहरू विभिन्न अवसरबाट वञ्चित छन्।
बाँकेको जानकी गाउँपालिकामा स्थानीय सरकारले विभिन्न खाले चेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा विपन्न परिवारका महिला तथा किशोरीहरूले विभिन्न खाले पीडा भोग्नु परेको छ। जनचेतनाको कमीका कारण उनीहरू राज्यले दिएको अवसरबाट समेत वञ्चित छन्। सरकार तथा विभिन्न सङ्घ संस्थाले हरेक वर्ष महिला दिवस भव्य रूपमा मनाइरहे तापनि बाँकेमा भने सामाजिक कुप्रथाहरूले व्यक्तिगत र सामाजिक जीवनमा नकारात्मक प्रभाव पारिरहेका छन्। मधेसी र मुस्लिम समुदायले अझ बढी खराब अभ्यासहरू दाइजो प्रथा, बालविवाह, बोक्सी प्रथा जस्ता कुरीति सामना गर्नु परेको छ। मधेसी र मुस्लिम समुदायको मुख्य बसोबास रहेको जानकी गाउँपालिकामा पनि खराब अभ्यासका कारण महिलाहरू पीडित छन्। कैयौं समाजमा अहिले पनि छोराछोरीको शिक्षा दीक्षामा भेदभाव भइरहेको छ। मधेसी मुस्लिम समुदायमा अझ बढी समस्या छ। छोरी विवाह भएर जाने र छोराले नै घर व्यवहार धान्नुपर्ने भन्ने गलत मान्यताले प्रश्रय पाउँदा थुप्रै छोरीहरू आजको दिनमा पनि विद्यालय जानबाट वञ्चित छन्।
जैसे हस्बैंड लोग काम करेंगे घर में, जैसे महिला लोग करते हैं तो भी जैसे लड़ाई झगड़ा करे लागे, बिटिया लड़का में भेदभाव करे लागे, बच्चन का जैसे लड़का पढ़ावल लिखावत है, बिटिया के नहीं पढ़ावल लिखावत है, ये भी लड़ाई झगड़ा है।
बोक्सी प्रथा भनेको हाम्रो गाउँ समाजमा बढी भइरहेछ र त्यो माथि विश्वास पनि बढी गर्छन्। पढे लेखेका मान्छे पनि बोक्सी प्रथामा विश्वास गर्छ बढीभन्दा बढी, किनभने अब आजभोलिको जमानामा बिरामी भएको मान्छेलाई डक्टर नहेराई बोक्सी प्रथामा विश्वास गर्छन्।
सुबह मजदूरी करते, शाम के बच्चे खाना खाते हैं। अब हम कैसे दहेज लाई के दी, कैसे न दी। फिर भी बिटिया यूँ नैहरे से मजबूर हो गई कि बापों के पास नहीं है तो हम कैसे जाके ले लिया चाहिए दहेज, कैसे जाइए। फिर अपने शौहर से जाके बताओ थे कि हमारे बाप महतारी गरीब हैं, हम कहाँ से लाए के दहेज दें। अकेले हुई तो कोई मेरे मजदूरी धरतूरी कह के कर्जा पानी लेके दे देती। हमारे घर में 3-4 बहन है, कैसे बाप हमार पूरा करे, कैसे दिया चाहे। तब जब ना दे पाई तो अगर लड़की अगर ससुराल वाले अच्छे हैं तो जैसे चलो मान गया, अगर ना अच्छे है ओकर रोज डेली ताना भाषा सुनाइन तो या तो लड़की अपने भूत जान गंवा दी या उसके घर वाले मार दे हैं या पीट दे हैं कि फिर दूसरा शादी करबे तो अच्छा से दहेज पेबे।
यता स्थानीय सरकारले जनतालाई अधिकार प्राप्तिका लागि जनस्तरमा विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आएको दावी गरेको छ। जानकी गाउँपालिकाले जनचेतना जागृत गर्दै कुप्रथाहरूलाई निरुत्साहित गर्न काम गरिरहेको बताएको छ। शिक्षा, साक्षरता र सचेतनाको माध्यमबाट ज्ञान, बोध र दक्षता बढाई कुप्रथा अन्त्यका लागि प्रयास गर्दै आएको गाउँपालिका अध्यक्ष छप्पन खाँले बताए।
हामी जुन दिनदेखि निर्वाचित भएर आएछु त्यो दिनदेखि हामी यो विकास निर्माण एकदम राम्रै गरेको छु र यो जनचेतना पनि जगाएको हो। यस्ता कुप्रथाहरूलाई अन्त गर्नको लागि प्रयास गर्छु, लागेको छु र सम्पूर्ण काममा मैले ध्यान राखेर काम गरिरहेको छु।
परम्परागत मान्यताको नाममा व्यक्तिगत स्वतन्त्रता कुण्ठित भइरहेको छ नै अन्धविश्वास र रूढिवादी परम्पराले सामाजिक प्रगतिलाई बाधा पुर्याएको छ। छोरीहरूको सानै उमेरमा विवाह गरिदिनु, दाइजो नदिने शर्तमा कानुन विपरीत बालविवाह गरिदिएर छोरी अन्माए पनि फेरि दाइजोको निहुमा विभिन्न समस्या भोग्नु परेको छ।
हानिकारक अभ्यासहरूको उन्मूलनका लागि शिक्षा, जनचेतना र सामूहिक प्रयास आवश्यक हुन्छ। यस्ता कुप्रथाको विरुद्धमा सचेतना अभिवृद्धिसँगै कानुनी उपचार पनि खोजिनु पर्दछ। स्थानीय सरकारले सामाजिक समानता, समता र सहिष्णुताका लागि विशेष पहल कदम लिन जरुरी छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
दाङका लमही नगरपालिका 6 स्थित सिसौ नर्सरीमा करिब 150 बढी गाई गोरुलाई तारबार गरी बन्धक बनाएपछि चौतर्फी विरोध भएको छ। लमही नगरपालिकामा रहेका छाडा गाई गोरुलाई व्यवस्थापनका लागि भन्दै सुक्खा क्षेत्रमा राखेपछि त्यसको आलोचना भएको हो। गाई गोरुले पर्याप्त खानेकुरा नपाउँदा भोक भोकै बस्न बाध्य छन्।
दाङको लमहीमा छाडा चौपाया व्यवस्थापनमा चुनौती बनेको छ। स्थानीय तहले गौशालाको नाममा तारबार गरी गाई गोरुलाई सुक्खा क्षेत्रमा राखेपछि आलोचना बढेको हो। गर्मी बढ्दै गएको अवस्थामा चरन पनि नभएको र घाँस पराल समेत पर्याप्त नहुँदा गाई गोरुले प्लास्टिक खान बाध्य छन्। लमहीको सिसौ बगरमा तारबारले घेरेर बन्धक बनाइएका गाईहरूको अवस्था अत्यन्तै दयनीय बन्दै गएको छ। करिब 150 बढी पशु चौपाया रहेको त्यस गौशालामा सञ्चालनको सुरुवातीदेखि अहिलेसम्म दर्जन बढी गाई गोरु मरिसकेका छन्। पर्याप्त आहारा नहुँदा पशु चौपाया दुब्लाउँदै गएका छन् भने कतिपय बिरामी परेका छन्।
सब उता उता ल्याएर यहीँ थुनिदिन्छ। अब खानेपिने केही हुन्न। त्यही गाई धेरै मऱ्यो हेर्नुहोस् यहाँ।
के भएर मरे?
त्यो भोकले।
भोकले मरे नि?
हजुर।
अनि खानेकुरा केही हुन्न यिनीहरू?
अब पराल थियो पहिला नि, अब त्यो मसलो काट्ने नकाट्ने बेलामा पराल सकिएको थियो। त्यो पराल त अहिले भर्खरै भयो फेरि।
लमही नगरपालिका 6 स्थित सिसौको जंगलमा करिब 3 महिनादेखि गाई गोरुलाई संरक्षणको लागि राखिएको हो। छाडा चौपाया व्यवस्थापनमा स्थानीय सरकारले व्यवस्थित रूपमा चासो नदिँदा समस्या उत्पन्न भएको हो। तर गौशाला संरक्षण समितिले बाहिर आएको नकारात्मक हल्ला निराधार भएको दावी गरेको छ।
हामीले अब नगरपालिकादेखि पनि भनिराखेका छौँ, उहाँहरूतिर पनि हामी सबै कुरा गरिरहेछौँ।
नेपाल
यसको हुन्छ, हामी यसको चाहिँ व्यवस्थापन गर्छौँ भन्ने कुरा उहाँहरूले पनि गरिराख्नु भएको छ।
केन्द्रीय उपाध्यक्ष,
र अब अहिले यो बिचमा त्योभन्दा अगाडि त कसैले हामीले यस्तो सहयोग गर्न आउनु भएन। अहिले चाहिँ हाम्रो यो सूर्य ज्योति इन्सुरेन्स लाइफले चाहिँ एउटा टहरा बनाइदिने र तपाईँको आजै हो भर्खरै म गएको थिएँ बजार गएर तपाईँको हजार हजार लिटरको दुईवटा ट्याङ्की र तपाईँको दुईवटा डुल बनाइदिने भने भोलिदेखि काम सुरु गर्ने भन्ने कुरा गरिराख्नु भएको छ कि अहिले 5 बजीतिर चाहिँ यहाँ बसेर कहाँनिर बनाउने कसरी बनाउने भन्ने कुरो त्यो भइरहेछ हाम्रो।
केन्द्रीय उपाध्यक्ष र विकास टोलको पनि अध्यक्ष है, टोल अध्यक्ष। तपाईँले फोन नम्बर राख्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। मैले टोलको तर्फबाट पनि केही गर्न सकेको छु भने म प्रस्ताव राखिदिन्छु।
गौशालामा रहेका गाईलाई खानेकुराको अभाव भएको जानकारी पाएपछि स्थानीयले केही परालको व्यवस्था गर्ने र केही पैसा समेत दिँदै आएका छन्। गौशालामा समितिले मासिक 12,000 दिएर 2 जना हेरालु राखेको छ। तर गाई गोरुको खाने स्रोत जुटाउन र हेरालु खर्च जुटाउन समितिलाई समस्या छ। एकातिर चरनको अभाव, अर्कोतिर जगेडा घाँस पानी नहुँदा गौशाला सञ्चालनमा समस्या हुँदा पनि स्थानीय सरकार भने मौन छ। उता स्थानीय सरकारले लमही क्षेत्रमा रहेका छाडा चौपाया व्यवस्थापनमा समस्या देखिएको बताउँदै आगामी आर्थिक वर्षको बजेटबाट गौशाला सञ्चालनको लागि बजेट विनियोजन गर्ने जनाएको छ।
कसरी यसलाई व्यवस्थित गरेर जाने भन्ने उसमा तदर्थ समिति गठन गर्नुभएको छ र गठन गर्ने क्रममा उहाँहरूले प्रत्येक घरबाट 100-100 रुपियाँ उठाएर दुईटा हेरालु समेत राख्नु भएको छ र नगरपालिकाको टिप्परले ढुवानी गर्ने काम र ट्र्याक्टरले ढुवानी गर्ने काम गरेको छ र पानी पनि बेला बेला ट्याङ्करबाट ओसार्ने काम समेत गरेको छ।
यता गाई गोरुलाई सुक्खा क्षेत्रमा तारबार गरी अमानवीय ढंगले राखेको प्रति प्रतिनिधि सभाको बैठकमा समेत आवाज उठेको छ। बिहिबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतमले छाडा चौपायाको उचित व्यवस्थापन र आहारा समस्याको समाधान गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गरेपछि संसदमा विपक्षी दलहरूको विरोध, प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने अडान।
भूमि अध्यादेशलाई नियमित विधेयकको रूपमा अघि बढाउने सत्तारूढ दलको निर्णय, असन्तुष्ट दलहरूको गुनासो पनि सम्बोधन गरिने।
सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आगलागी, 16 जनाको उद्धार। काठमाडौँको तीनकुने स्थित विद्युत पोलमा पनि आगलागी।
बाँकेको जानकी गाउँपालिकामा विभिन्न कुप्रथाका कारण महिला तथा किशोरीहरू पीडित, चेतना अभावमा महिलाहरू विभिन्न अवसरबाट समेत वञ्चित।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स खेल्दै पहिलो खेलमा हार बेहोरेका दुवै टोली पहिलो जितको खोजीमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।